विश्व कूटनीति अब पहिले जस्तो रहेन। एक समय थियो जब कुनै युद्ध वा ठूला अन्तर्राष्ट्रिय विवाद समाधान गर्न पूर्ण रूपमा तटस्थ राष्ट्रहरूको खोजी गरिन्थ्यो, तर अहिले अवस्था बदलिएको छ। अमेरिका इरानबीच भएको नयाँ समझदारीले स्पष्ट सन्देश दिएको छ कि आज शान्तिको बाटो केवल सद्भावना भएका राष्ट्रहरूले मात्र होइन, दुवै पक्षसम्म प्रत्यक्ष पहुँच, राजनैतिक प्रभाव, सुरक्षा सम्बन्ध तथा आवश्यक पर्दा दबाव सिर्जना गर्न सक्ने क्षमता भएका राष्ट्रहरूले निर्माण गर्न सक्छन्। स्विजरल्यान्डको बर्गेनस्टक रिसोर्टमा अमेरिका र इरानबीच प्रस्तावित वार्ता अघि भएको युद्धविराम तथा बुधबार हस्ताक्षर गरिएको समझदारीलाई अन्तिम समाधानका रूपमा हेरिएको छैन। यसलाई आगामी 60 दिनसम्म चल्ने वार्ताको आधार तय गर्ने प्रारम्भिक रूपरेखा मानिएको छ। यस अवधिमा इरानको उच्च स्तरमा सम्वर्धित युरेनियमको भविष्य, विदेशमा रोक्का गरिएका इरानी सम्पत्तिमध्ये कति रकम फुकुवा गरिने र कुनै तेस्रो पक्षले युद्धविराम उल्लङ्घन गरे त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने जस्ता महत्त्वपूर्ण विषयहरू अझै टुङ्गो लाग्न बाँकी छन्। यो विषय केवल इरानको आणविक कार्यक्रमसम्म सीमित छैन। यसमा आर्थिक प्रतिबन्ध, खाडी क्षेत्रमा समुद्री सुरक्षा तथा लेबननको सुरक्षा अवस्था समेत जोडिएका छन्। आधुनिक अन्तर्राष्ट्रिय सङ्कटहरूमा मध्यस्थताको स्वरूप पूर्ण रूपमा परिवर्तन भएको छ। पहिले मध्यस्थकर्ताको पहिचान उसको निष्पक्षता र तटस्थताबाट हुन्थ्यो। अहिले भने उसको प्रभावकारिता यस कुराले निर्धारण गर्छ कि उसले दुवै पक्षसँग कति सहज पहुँच राख्छ, गोप्य संवादलाई कति सुरक्षित रूपमा अगाडि बढाउन सक्छ, आवश्यक पर्दा कति प्रभावकारी दबाव सिर्जना गर्न सक्छ र समाधानप्रति कति विश्वास दिलाउन सक्छ। अर्थात् आजको कूटनीति केवल वार्ताको वातावरण तयार गर्ने माध्यम मात्र होइन, जटिल परिस्थितिलाई व्यवस्थापन गर्न र नियन्त्रण गर्ने प्रभावशाली उपकरणका रूपमा विकसित भएको छ। संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाहरू आज पनि अस्तित्वमा छन्, तर ठूला विश्वव्यापी सङ्कट समाधान गर्ने मामिलामा उनीहरूको प्रभाव क्रमशः घट्दै गएको छ। एक समय अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA जस्ता संस्थाहरू र तिनका प्रमुखहरूको भूमिका निर्णायक मानिन्थ्यो, तर अहिले युद्ध र शान्ति प्रक्रियाहरू विभिन्न देश र विभिन्न माध्यमहरूमा विभाजित भएका छन्। कुनै देशले वार्ताको आयोजना गर्छ, कसैले सन्देश आदान प्रदान गराउँछ, कसैले सुरक्षा प्रत्याभूति दिन्छ भने कसैले सम्झौताको कार्यान्वयनमा सहयोग पुर्याउँछ। पाकिस्तानले अमेरिका र इरानबीच प्रत्यक्ष रूपमा सम्झौता गराएको होइन, तर औपचारिक संवाद कठिन बनेको समयमा उसले दुवै देशबीच सम्पर्क कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यसका लागि स्वयं अमेरिकी राष्ट्रपति ट्रम्पले नै पाकिस्तानको प्रशंसा गरेका छन्। शान्ति सम्झौताको खाकामा मध्यस्थताका रूपमा पाकिस्तानी प्रधानमन्त्रीले नै हस्ताक्षर गरिसकेका छन्। इरानसँगको साझा सीमा, खाडी राष्ट्रहरूमाथिको आर्थिक निर्भरता, चीनसँगको निकट सम्बन्ध तथा सुरक्षा संयन्त्रको पहुँचले पाकिस्तानलाई यस प्रक्रियामा उपयोगी बनाएको छ, जुन छिमेकी भारतका लागि भने असह्य बनेको छ। पाकिस्तान स्विजरल्यान्ड जस्तो तटस्थ राष्ट्र होइन, तर उसको रणनीतिक अवस्थाले प्रारम्भिक संवाद प्रक्रियामा विशेष भूमिका निर्वाह गर्न सक्षम बनाएको छ। आधुनिक कूटनीतिमा अब एउटै देशले सम्पूर्ण मध्यस्थताको जिम्मा लिँदैन। पश्चिम एसियामा ओमान, कतार, साउदी अरब र पाकिस्तानले आफ्नो भूमिका खेले। कसैले वार्ताका लागि स्थान उपलब्ध गरायो, कसैले सन्देश पुर्यायो, कसैले मतभेद कम गर्ने प्रयास गर्यो भने कसैले युद्धविराम कायम राख्न सहयोग गर्यो। त्यसैगरी तुर्कीले आफ्नो भौगोलिक अवस्थिति, व्यापारिक सम्बन्ध तथा सैन्य महत्वका कारण प्रभावशाली भूमिका खेलेको छ। ब्ल्याक सी ग्रेन इनिसिएटिभ यसको प्रमुख उदाहरण मानिन्छ, जहाँ तुर्कीले संयुक्त राष्ट्रसङ्घसँगको सहकार्यमा व्यवहारिक समाधानको आधार तयार पारेको थियो। चीनले प्रत्यक्ष मध्यस्थकर्ताको भूमिका नलिए पनि पर्दा पछाडिबाट आफ्नो कूटनीतिक प्रभाव प्रयोग गरेको देखिन्छ। तेहरानसँगको घनिष्ठ सम्बन्धले पाकिस्तान मार्फत अगाडि बढाइएको संवाद प्रक्रियालाई थप बलियो बनाएको विश्लेषण गरिएको छ। अर्कोतर्फ अमेरिका गाजा, लेबनन र युक्रेन जस्ता सङ्घर्षहरूमा केवल मध्यस्थकर्ता मात्र होइन, प्रत्यक्ष प्रभावशाली पक्ष समेत हो। सैन्य, आर्थिक तथा राजनीतिक शक्तिका कारण अमेरिका वार्ता गराउने मात्र नभई सम्झौताका शर्त निर्धारण गर्ने, सुरक्षा प्रत्याभूति दिने तथा आवश्यक पर्दा दबाव सिर्जना गर्न सक्ने अवस्थामा छ। एक समय नर्वे जस्ता तटस्थ राष्ट्रहरूलाई मध्यस्थताको आदर्श मोडेल मानिन्थ्यो, तर अहिले उनीहरूको भूमिका सीमित हुँदै गएको छ। यस्ता राष्ट्रहरू अझै पनि मानवीय सहायता, गोप्य संवाद तथा सम्झौताको कार्यान्वयनमा महत्त्वपूर्ण छन्, तर तीव्र गतिमा बदलिँदै गएका युद्ध र भू-राजनीतिक सङ्कटहरूमा केवल निष्पक्षता मात्र पर्याप्त मानिँदैन। भारतको पश्चिम एसियाका अधिकांश प्रमुख राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध रहेको छ। रणनीतिक स्वायत्तता कायम राख्दै भारतले मानवीय सहायता, सङ्कटका बेला आफ्ना नागरिकको उद्धार तथा क्षेत्रीय स्थायित्वका पक्षमा निरन्तर सक्रिय भूमिका खेल्दै आएको छ।
तर अहिलेको यो सम्झौतामा भने अमेरिका र इरान दुवैले भारतभन्दा पाकिस्तानमाथि विश्वास गरेका छन्। अब प्रश्न यो होइन कि सबैभन्दा तटस्थ राष्ट्र को हो, बरु प्रश्न यो हो कि कसको दुवै पक्षसँग पहुँच छ, कसले सुरक्षित रूपमा गोप्य संवाद सञ्चालन गर्न सक्छ, कसले आवश्यक पर्दा प्रभावकारी दबाव सिर्जना गर्न सक्छ र कसले कुनै पक्षलाई अपमानित नगरी सहमतिसम्म पुग्ने वातावरण बनाउन सक्छ। आधुनिक विश्वमा त्यही राष्ट्रहरू सबैभन्दा प्रभावकारी मध्यस्थकर्ता बनिरहेका छन् जससँग प्रभाव, स्रोत, रणनीतिक पहुँच र विश्वास यी चारवटै पक्ष एकसाथ उपलब्ध छन्। यता अमेरिका र इरानबीच शुक्रबार हुने तय गरिएको वार्ता भने स्थगित भएको छ। स्विजरल्यान्डको विदेश मन्त्रालयले वार्ता हालका लागि रोकिएको पुष्टि गर्दै नयाँ मिति तय नभएको जनाएको छ। वार्ता स्विजरल्यान्डको पहाडी रिसोर्ट क्षेत्र बुर्गेनस्टकमा हुने तय थियो। मन्त्रालयका अनुसार स्विजरल्यान्ड अझै पनि वार्ता सहज बनाउन तयार छ र त्यसका लागि आवश्यक पूर्व तयारीको काम भने जारी छ। तर वार्ता किन स्थगित गरियो भन्ने विस्तृत कारण सार्वजनिक गरिएको छैन। यसअघि नै अमेरिकी व्हाइट हाउसले उपराष्ट्रपति जेडी भान्स तय कार्यक्रम अनुसार स्विजरल्यान्ड नजाने जानकारी दिएको थियो। वार्ता सम्बन्धी प्राविधिक तयारी पूरा नभएकाले उनको यात्रा रोकिएको बताइएको छ। वार्ता रोकिनुको कारण दक्षिणी लेबननमा इजरायली सेना र इरान समर्थित हिजबुल्ला बीचको लडाईँ फेरि तीव्र बनेको घटनालाई लिएको छ। इजरायली सेनाले शुक्रबार रातभरि दक्षिणी लेबननका विभिन्न ठाउँहरूमा व्यापक हवाई आक्रमण गरेको जनाएको छ। अर्कोतर्फ हिजबुल्लाले पनि क्षेत्रमा भीषण भिडन्त जारी राखेको दावी गरेको छ। नयाँ तनावले अमेरिका र इरानबीच युद्ध अन्त्यका लागि हालै भएको प्रारम्भिक सहमति पत्रको भविष्य नै अन्यलमा पारेको छ। अन्तरिम सम्झौतापछि अमेरिकाले इरानमाथि लगाएको नौसैनिक नाकाबन्दी हटाएको छ। त्यसपछि महिनौदेखि अवरुद्ध रहेको हर्मुज जलमार्गबाट पुनः तेल ट्याङ्करहरूको आवागमन सुरु भएको छ। तर यो सम्झौताले अमेरिकाभित्र विवाद सिर्जना गरेको छ। विशेष गरी केही रिपब्लिकन सांसदहरूले इरानमाथिको प्रतिबन्धमा अत्यधिक छुट दिएको र इरानको पुनर्निर्माणका लागि प्रस्ताव गरिएको 300 अर्ब डलरको सम्भावित कोषले अमेरिकालाई इरान सामु कमजोर बनाएको आरोप लगाएका छन्। विश्लेषकहरूका अनुसार आगामी 60 दिने वार्ताको सफलता धेरै हदसम्म लेबननको युद्ध रोक्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा निर्भर रहनेछ। यदि इजरायल र हिजबुल्ला बीचको द्वन्द्व अझै चर्कियो भने अमेरिका इरान बीचको नाजुक शान्ति प्रक्रिया पूर्ण रूपमा धराशायी हुने जोखिम रहन्छ।